Hello everyone, welcome back to our new video. अनि आजको पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशाको साथ भिडियो लिएर
आइसकेको छु।
आइया, अनि देख्न सक्नुहुन्छ स्कुल जाने मान्छे अहिलेसम्म यस्तो छ। फारा छिटो उठेर जा। अनि देख्न सक्नुहुन्छ यहाँ मम्मीले के गर्दै हुनुहुन्छ। मम्मी के गर्नुभएको हौ?
रक्सी हालेको हो।
रक्सी किन हौ?
माथि पठाउनुलाई।
कसलाई हौ?
कसलाई भन्नु खै।
बेच्न लागेको हो? साथीहरू देख्नु पनि मेरो मम्मीले रक्सी व्यवहार गर्नुहुन्छ क्या। त व्यवहार मात्र गरेर बस्नु चाहिँ हुन्न जे होस्। अब कहाँ जानुहुन्छ भन्नु त तपाईँ?
म काममा।
खाना खाएर काममा जानुहुन्छ। अनि म चाहिँ घाँस काट्न जान्छु साथीहरू बाख्रीलाई।
यहाँको त झन् भिरकै छैन रहेछ।
हस् भयो साथीहरू, म चाहिँ अब लागेको घाँस काट्न। अनि अघिको रक्सी चाहिँ यहाँ उसमा डोकोमा हालेर बोक्दैछु मैले चाहिँ। Bye bye. अनि अब म माथि गएर रक्सी दिएर अनि घाँस काट्न जानुपर्ने हुन्छ है। आज अलिअलि घाम लागिरह हिजो र आज चाहिँ, तर पनि पानी त पर्न नै सक्छ। हिजो रातभरि पानी परेको रहेछ। अघि साथीहरू हेर्दै गर्नु होला। मैले आज भिडियो बनाएको छु है गाइजहरू।
म त राम्रै देखेको छैन नि त।
गाउँमा त यस्तै त हो नि, अब घाँस काट्ने हो साथीहरू, गएर हामीहरू घाँस काट्न जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ माथि आइसक्यो, अनि रक्सी पनि दिइसक्यो होइन। अनि अब हामी जानुपर्ने हुन्छ कता भन्नुहुन्छ भने पारी गाउँ।
Hi guys, welcome to our new vlog.
अनि एउटा चाउचाउ चाहिँ सालेर खाएर आउँछ।
हामी चाहिँ घाँस काट्न
Welcome अघि पनि गरिसक्यो होइन। म चाहिँ फर्स्ट भर्खर भर्खर आउँदैछु होइन।
हजुरको मम सरी।
अनि हामी चाहिँ घाँस काट्न जाँदैछौँ फिर्तुङमा, अस्ति नै गएको ठाउँतिर, तर आज चाहिँ अर्कै ठाउँमा काट्ने। अनि
कहाँ एउटै ठाउँ काट्ने?
हामी चाहिँ भर्खरै यहाँ पुग्यो।
पुरानो घरमा।
यो चाहिँ हाम्रो पुरानो घर हो।
अनि घटा थियो
यहाँ चाहिँ फेरि एकदम राम्रो, यहाँ कस्तो राम्रो पानी आउँथ्यो,
यो घट्टाको मेमे पेम्बा जस्तै थियो नि है।
अहिले चाहिँ सुकेको छ पानी।
सबैजना डोको बोकेर हिँडिरहेको छ। अनि म चाहिँ खाली खाली छु, म चाहिँ दाउरा बोकेर हिँडेको होइन।
अनि ऊ यहाँ पनि एउटा ठुलो ढाँडे बनाएको थियो
कहाँ?
अनि
अहिले चाहिँ छैन है।
कहाँनिर
ऊ यहाँतिर
अब यस्तै हो।
हो?
होइन, ऊ यहाँ चाहिँ
म त यादै थिएन।
पासङ कत्रो ठुलो
अनि पछि हाम्रो गाउँतिर चाहिँ विकासको कार्य हुँदैछ। ऊ त्यहाँ डाँडामा डोजर चल्छ सधैँ बिहान 5 बजेदेखि बेलुका 6-7 बजीसम्म।
कुखुराले भाले बस्छ, भालेले के भन्नु मैले,
कुखुराले भाले बासे जसरी रे गाइस, के हो यो भनेको चाहिँ?
म चाहिँ यहाँ गाउँ खाँदैछु।
यो चाहिँ हतपत उता काठमाडौँतिर हुँदैन अहिले पुरै
के चाहिँ किन हुँदैन त?
हो, हुन्छ।
हुन्छ,
यसबाट चाहिँ दुध निस्किन्छ है,
तर आँखामा लाग्यो भने त आँखा ऊ हुन्छ नि।
अन्ध हुन्छ
यसले चट्याङबाट बचाउँछ भनेर राखेको हो क्या।
हो र।
हो।
ल पासाङले त अर्को हिस्ट्री पनि थाहा
यो चाहिँ भर्खर भर्खर घर बनाउँदाखेरि नयाँ घर बनाउँदा होस् अथवा यो पुरानो घरतिर पनि राख्छ क्या।
अनि त्यसैले त
यो चाहिँ घर वरिपरि राख्यो भने चाहिँ चट्याङ लाग्दैन घरमा भनेर एउटा विश्वास छ कि।
मेरो घरमा नि रोप्नु पर्ला त्यसो भए।
उतापट्टि डाँडामा नि रोपेको थियो नि है।
त्यसो भए म त काटेर लगेर म जहाँ हिँड्छ त्यहीँ लगेर
ल गाइस, अब एकैचोटि घाँस काट्ने ठाउँमा गएर भेट्नुपर्छ है त।
काठमाडौँ पनि पाएँ पाइन्छ कि भनेर टिपेर खान्छ, तर बनाउँदैन।
झन् म तल घर नगएको कति भइसक्यो अस्ति एकचोटि।
यहाँ बाँदरहरू रुखमा झुन्डिँदैछ गाइजहरू, ऐँसेलु टिप्दैछ।
तपाईँ चाहिँ नखाने?
म त नखाने, यस्तोहरू खानु हुँदैन, यस्तो खायो भने ऊ हुन्छ।
आया, यो आमा राक्षस हुन्छ योहरू।
अस्ति त आमा होइन यो हाँगा नै ल।
लिनु तपाईँलाई।
धन्यवाद।
अब नखाने भनेर धन्यवाद।
अस्ति त है पासाङ र म त्यो बस्दै नआउने टिपेको टिपेको मेरो त टाउको भुतालिदिएको यस्तो माथिबाट पुरा म चाहिँ
अब आफैले टिप्न नसकेपछि नखाने त भन्नु परेन होइन गाइस।
पहिला त हामी झन् सानोमा है रुखहरू चढेर नै योहरूको त्यो हुन्छ त काँडाहरू त सबै हान्छ
यस्तो। अनि पासाङको चाहिँ सबै ज्याकेटमा अल्झेछ, मेरो चाहिँ कपाल।
हाम्रो त चाहिँ
त्यहाँ मुनि बस्न बिचुरी दिनुभएको छ।
हामी चाहिँ यो खोलामा आइसक्यो गाइस। यो चाहिँ अहिले चाहिँ खोला छैन, अब बिस्तारै बर्खा लागेपछि यहाँ यत्रो ठुलो खोला आउँछ। यहाँ जाने चाहिँ घाँस बोकेर हिँड्न पनि सक्दैन होइन। अनि यो बाटोमा चाहिँ यति धेरै जुका आउँछ कि, यति धेरै जुका आउँछ कि होइन, गनेर साध्यै छैन। अब बिस्तारै जुका पनि आउने बेला भयो। को कोलाई जुकाको एक्सपिरियन्स छ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ धेरै एक्सपिरियन्स छ, सानैदेखि जुकाले एकदम धेरै टोक्छ होइन मलाई चाहिँ, किनभने मेरो रगत दामी छ क्या, दामी।
म यो देखाइदिनु न देउता। हेर्नुहोस् साथीले हामी हिजो भाँडाकुटी खेल्यो,
के गर्यो?
भाँडाकुटी खेलेको हामी दुईजना बुढाबुढी सुतिरहेछ, दुईजना बुढाबुढी सुतिरहेछ।
त्यो चाहिँ घर होला।
अनि सेलाउडा हो त्यो, सेलाउडा
यो चाहिँ यामा,
ओ त्यो त्यहाँ चाहिँ
होइन।
यसमा यस्तो अरे गर्ने।
मम्फी आएर टाकु
अनि यहाँ दुईजना सुतिरहेको छ, एकजना दुईजना।
राजा रानी मात्र रहेछ भन्ने।
अनि योहरू चाहिँ भाँडाहरू राखेको होला, यसलाई खाट बनाएछ। यो खोलाभन्दा यतापट्टि चाहिँ अब यहाँदेखि चाहिँ हाम्रो जग्गा सुरु हुन्छ होइन। अनि यसरी सिधा यताबाट चाहिँ पुरा यहाँबाट चाहिँ फुल भ्युज देख्छ हामीले। यहाँबाट देख्ने, यहाँ एउटा ठुलो ढुङ्गा छ, देख्नुहुन्छ कि हुँदैन तर हो यो ठुलो ढुङ्गासम्म चाहिँ हाम्रै जग्गा हो। यता पनि मुनि अनि यहाँ माथि चाहिँ रोडसम्म चाहिँ हाम्रै हो निजी।
अहिले चाहिँ हामी तिनजना जाँदैछौँ साथीहरू घाँस काट्नको लागि। पहिला हामी यता तलतिर तम्दा काट्न आएको थियो नि, अनि
अब त बोक्न पर्छ है सोत्तर पनि।
ऊ तलतिर काट्न जानुपर्ने हुन्छ साथीहरू। गर्मीले मन आँटिसक्यो।
तिमीहरू कहाँबाट हिँडेको? यताबाट हिँड्नु सजिलो हुन्छ।
ऊ यता छ के बाटो?
यहाँबाट पो
ल ल,
ल ल, अब हामी पुगेर देखाउँछौँ साथीहरू। साथीहरू हाम्रो खाजाको व्यवस्था हुँदैछ, दालमोट र पानी।
आमा यो टिसर्ट पो यहाँ पो रहेछ।
अनि हामीले चाहिँ यहाँ यो रुखको घाँस अलिअलि काट्यो यहाँ, अनि त्यहाँ, अनि अब ऊ तलतिर गएर काट्ने हो साथीहरू।
एक्सिडेन्ट भएको
यत्रो सानो चाहिँ एक्सिडेन्ट।
के एक्सिडेन्ट भनेको चाहिँ ठुलो मात्र हुन्छ,
अस्ति नि हजुर चिप्लेर रहेछ नि, हजुर चाहिँ लड्यो क्या
कहाँ लडेको थियो सत्य मैले।
मुनि पसल जाँदाखेरि हजुर लडेको होइन,
अब कहाँ लडेको बिर्सिन्छ र।
मुनि पसल जाने बेला लडायो होइन हजुर।
ए अँ त नि के हो विकासी घाँस भन्न कि धावा
ल गाइस, अब चाहिँ काम सुरु, अब घाँस काट्ने।
है गाई यहाँ हुन्छ यस्तो छ।
अब
मैले त आफै बाख्रा जस्तो लागिरहेछ।
किन
बाख्राले यसरी घाँस खान्छ नि त होइन।
घाँसै यतातिर काट्ने होइन। अनि यहाँ माथिदेखि हरियो हरियो घाँस काट्दै जाने, बाख्राको लागि हो।
सबै नकाट्नु है, पछि राख्नु।
बाजेहरू चाहिँ पर्मामा हुनुहुन्छ, दाउरा बोक्ने पर्मामा दाउरा बोकेर हिँडिसक्नुभयो। अब म पनि दाउरा बोकेर हिँड्नुपर्ने हुन्छ।
त्यो लट्ठीले नि मलाई गरुङले हुन्छ क्या काट।
ल गाइस, यो चाहिँ मेरो भारी यो रेडी भइसकेको छ। अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब घाँस काट्ने टोलीहरू अझै पनि बाँकी छन्, घाँस काट्दैछन्। म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसक्यो, ओह्रालो झर्दै झर्दै। अनि लगभग लगभग सबैजनाले घाँस काटेर सकेछ।
अलिअलि यो सराउन्डिङहरू पनि देखाउनु न।
अनि त्यसपछि अब घाँस पुग्यो, अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ घाँसको भारी धकाल्दिन आएको माथिबाट। नाइस, सुहाउने रहेछ, बोक्न सक्छ।
के ठुलो देखेको।
ठिकै छ, हिजोभन्दा अलिकति सानो देखेछ।
हिजो त अनि लामो थियो नि त।
घाँस काटेर हामी चाहिँ हिँडिसकेको छ साथीहरू। म चाहिँ भने खाली खाली छु, किनभने म चाहिँ दाउरा बोक्न आँटेको। मैले भारी अघि देखाइसकेँ तपाईँहरूलाई होइन। अब उकालो लाग्दैछौँ, तिनजना आफआफ्नो भारी बोकेर लाइन लागेर हिँड्दैछ। योहरू चाहिँ अमिर भन्छ हाम्रो भाषामा चाहिँ। अनि यसको सानो सानो गेडा आउँछ, त्यो पनि खान मिल्छ। यो चाहिँ अस्ति पोहोर साल हामीले नै रोपेको, अहिले चाहिँ यत्रो मात्र भइरहेछ भर्खरै। यतातिर चाहिँ स्याउ रोपेको थियो पहिला चाहिँ होइन, अनि त्यसपछि अब हेरचाह नपुगेर स्याउको बोटहरू सबै मऱ्यो। त्यसपछि फेरि यो लगाइदिएको घाँसको लागि भनेर। यता माथितिर पनि छ। पहिला पहिला चाहिँ यो डाँडातिर चाहिँ हाम्रो पुरै आलुको खेती हुन्थ्यो होइन। अब आजभोलि चाहिँ छैन, आलु सालु सबै तालु भइसक्यो, घाँस मात्र छ। उकालो चढ्न चाहिँ सबभन्दा गाह्रो हुन्छ होइन। मलाई त चढ्न गाह्रो भइसक्यो, भारीसँग झनै लास्टै ल्याङल्याङ हुन्छ साथीहरू। यो जग्गामा पनि धेरैभन्दा धेरै आलुहरू रोपिन्थ्यो, तर धेरै वर्ष भयो हामीले छोडेको। यो जाब एउटा पनि टिप्नुपर्ने टाइट।
पानी लिएर आउनु ल।
हस्। साथीहरू, मेरो भारी चाहिँ यहाँ छ। अनि अहिले चाहिँ म पानी थाप्न जान लाग्यो। हाम्रो आफ्नै मूलको पानी हो यो चाहिँ होइन, एकदम मिठो शुद्ध। अब भर्खर भर्खर अब काठमाडौँ बस्नेहरूलाई चाहिँ अब अलिकति यो डाइरेक्ट सोर्सबाट खानुलाई चाहिँ अलिकति ठिक हुँदैन, तर हामीलाई चाहिँ बानी परिसकेको छ। यहाँ छ मूल चाहिँ। यहाँ चाहिँ हामीले बनाएको धारा हो यसरी। एकदम चिसो पानी आउँछ साथीहरू, यहाँ चाहिँ यस्तो मिठो आउँछ कि फेरि हामी यता आएको बेला घर पनि यहाँको पानी थापेर लान्छौँ। घरको पानी अलिकति अर्कै स्वाद आउँछ, त्यो चाहिँ अर्को माथितिरबाट ल्याएको होइन। अनि यतातिर आयो भने हामीले यहीँको पानी यसरी थापेर लान्छौँ, एकदम चिसो र मिठो हुन्छ। छी गाइस, पाद्यो। पाद्ने मान्छे।
खानु पानी, हजुर खानु नि।
आछु।
कस्तो रहेछ पानी?
सधैँ फ्रिजबाट ल्याएको जस्तो रहेछ।
है गाइस, सुन्नुभयो त? अनेस्ट रिप्लाई, एकदम मिठो, एकदम चिसो, एकदमै पर्फेक्ट पानी छ हाम्रो चाहिँ यहाँ।
यो पानी एयरपोर्टमा बेच्छ।
अहिले चाहिँ म आइपुग्न लाग्यो घर। सबैजना आफ्नो ठाउँ गयो, मेरो मात्र टाढा। अरूहरू चाहिँ सबै पुगेर नि त्यति बेला दिइ नै सक्यो होला घाँस पनि। अनि टाउको पो दुखिसक्यो। अब अनि म नि आइपुगिसक्यो अब त।
जति घरको नजिक आइपुग्यो त्यति नै टाउको दुख्छ। नतान है मेरो घाँस, तिमीहरूलाई अहिले दिन्छु। बाख्रा लैदियो। यो टाउको दुख्यो साथीहरू। घाँस खाने हो? हो, घाँस खाने हो? आइया। थाक्यो साथीहरू। चुप। होइन मिकीलाई कराएको। ए साथीहरू, अब यिनीहरूलाई घाँस पानी दिनुपर्ने हुन्छ। साथीहरू, मेरो बिजोग रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ घाँस काटेर आएको नि त, अनि कस्तो चिलाएर मर्न आँटेर नि नुहाइदिएको सट्ट होइन। अनि अहिले चाहिँ यसरी हिँड्दैछु, गाह्रो छ मलाई। अब म माथि जान आँटेको खाना खानुलाई। ओके साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यस्तै हो गाउँघरको भिडियो होइन। अनि सबैजना माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला साथीहरू सबैजनाले। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। भेट्नुपर्छ न्यू भिडियोमा। बाई बाई साथीहरू।